हाम्रो समर्थन र हाम्रो सपोर्ट रहन्छ, रहनुपर्छ, रहने गरेका छ। त्यस्तै गरेर हाम्रो जिल्लाको सदरमुकाम दिक्तेलमा चाहिँ अहिले पलसम्म पनि व्यवस्थित खेल मैदान नभएको अवस्था छ र चाहिँ स्ट्यान्डर्ड साइजको खेल मैदान नहुँदाखेरि एउटा हामीले जिल्लाव्यापी अन्तर जिल्ला स्तरीय खेलहरू चाहिँ खेलाउन सकिरहेका छैनौँ। यो सबैभन्दा दुर्भाग्य, सबैभन्दा लज्जास्पद विषय हो। यो जिल्लाको सदरमुकाममा खेल मैदान नहुनु, खेल मैदान स्ट्यान्डर्ड साइजको खेल मैदान नहुनु भनेको यो सारा हामी खोटाङ्गेहरूको चाहिँ लज्जाको विषय हो।
आज के लाग्छ तपाईँलाई, कसले जित्छ जस्तो लाग्छ?
यहाँ सबै माननीय हुनुभयो, थुप्रै चाहिँ मन्त्रीजी हुनुभयो अथवा चाहिँ जनप्रतिनिधि हुनुभएको छ, र पनि चाहिँ अहिलेसम्म पनि त्यो पूर्णता पाएको छैन।
थाहा छैन? अनि हजुर
र दिक्तेलको माटी कोरामा अवस्थित खेल मैदानको लागि पनि म विशेष सम्बोधन गर्नुहुनेछ र हाम्रो यो चाहिँ आम खोटाङ्गेहरूको यो चासोको विषय भएको हुनाले, सदरमुकाम भएको हुनाले।
राजनीतिक साथीहरू, सम्पूर्ण जनप्रतिनिधि, जननिर्वाचित जनप्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने मेरा मान्यजनज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू र खेललाई निष्पक्ष ढङ्गले निर्णय गरिरहनुहुने निर्णायकज्यूहरू र दर्शक दीर्घमा रहनुभएका सम्पूर्ण दर्शक उपस्थित महानुभावहरू र खेलाडी भाइ बहिनी भाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र केपिलासगढी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरूको बीचमा अवगतै छ, यति बेला नेर्पा स्पोर्ट क्लबको खेल समापन कार्यक्रम भइरहेको छ। यहाँ आयोजक नेर्पा र केपिलासगढी गाउँपालिका बाक्सिलाको टिम फाइनलमा प्रवेश गरेका छन्।
आज कसले जित्छ त?
म दुवै पक्षका खेलाडी भाइहरूलाई जसरी पनि खेल जित्नुपर्छ, तर धाँधली गरेर कृत्य गरेर खेल जित्नुपर्छ भन्ने मानसपटल मनस्थिति बनाउनु हुँदैन। दर्शकहरूले अवलोकन गरिरहेका हुन्छन्, गेम जसरी पनि मेरै पक्षले जितोस् भन्ने चाहना सबैलाई हुन्छ, तर दर्शकहरूले दर्शक दीर्घबाट भएको छ, कुरा राखिसक्नु भएको छ। हो, तपाईसँग जति नै राम्रो तपाईँको खेल होस्, जति नै राम्रो प्रदर्शन गर्नुहोस्, तर तपाईसँग अनुशासन र इमान्दारिता छैन भने तपाईँको खेलको कुनै पनि मूल्याङ्कन नहुने कुरा यहाँलाई जानकारी छँदै नै छ। मेरो शुभकामना छ दुवै टिमलाई, तपाईँहरूले यो खेल जित्नुहोस्, तर हार्दैमा तपाईँ केही पनि हुनेवाला छैन र जित्दैमा पनि ठुलो कुरा एचिभमेन्ट गरेर हाल्ने पनि होइन।
अन्त आज कसले जित्छ अरे? कसले जित्छ अरे?
तर मैले अघि पनि भने, तपाईँहरू दुवै टिमलाई शुभकामना छ, जसरी पनि खेल जित्नुहोस्, तर इमान्दार र अनुशासित र खेलको नियममा राखेर खेलाएर खेल जित्नुहोस् भन्ने मेरो शुभकामना छ।
जसले गोल हान्छ त्यसले। ल
आज अत्यन्तै व्यस्त समय लिएर पनि आफ्नो व्यस्तताको बावजुद पनि यो नेर्पा स्पोर्ट्स क्लबले आयोजना गरेको फुटबलको समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा भोगेन्द्र राईजी हुनुहुन्छ।
नमस्कार सर, कसले जित्छ आज? म त नेर्पाले, बाक्सिला,
म कुनै न कुनै दलबाट निर्वाचित एउटा प्रमुख होस् अध्यक्ष होस्, मलाई दुवै दलले
नेर्पा कि बाक्सिला हो? निष्पक्ष
निर्वाचित भएको छु, तर हामीले एक खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ।
नेर्पा हो।
हामी दलले हामीलाई बनाएको होइन, हामीले दललाई बनाएका हौँ।
आज कसले जित्छ हो दर्शकज्यूहरू? उसैले हो। रबिन सर आज कसले जित्छ? बाक्सिला? ए हस्, नेर्पा? हस् हस् हस्, तपाईँहरूलाई शुभकामना छ। भाइ आज कसले जित्छ अरे? आयोजकले त्यस्तो भन्नु मिल्दैन, जसले राम्रो खेल्यो उसले जित्छ।
नगरपालिकाको मेयर साहबसँग मैले एउटा सल्लाह गरेको थिएँ, मैले निवेदन टक्राएको थिएँ, मेरो एउटा इन्टरनेसनल स्टेजको पार्टिसिपेट गर्नलाई मलाई 20 देखि 25 लाख, अलिक लग्जरिज एथलिट हो। मेयरज्यूले हुन्छ भन्नुभएको थियो, मैले 25वटा जति मेल गरेँ। म काठमाडौँमा बसेर क्लोज क्याम्प गर्छु, दिक्तेल आउन भ्याउँदिनँ। लास्टमा उहाँले sorry some political reason something else यस्तै नेताजीहरूप्रति मैले बोलेका केही वचनले पोलियो गयो भने पनि मनैदेखि सरी भन्छु, तर सरी भन्ने वातावरण सिर्जना गर्नु चाहिँ तपाईँहरूको कर्तव्य हो। सरी भनिराख्नु।
खेलको फाइनल।
पर्ख पर्ख न पर्ख।
तथा स्वास्थ्य मन्त्री आदरणीय भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
नेपाली काङ्ग्रेसले अहिले काङ्ग्रेसको तर्फबाट दलको नेतृत्व गर्दै मलाई सरकारमा पठाएको छ।
हेलो,
भौतिक पूर्वाधार विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुईवटा मन्त्रालयको जिम्मेवारी आज मैले सम्हालिरहेको अवस्था छ।
गोल हान गोल हान भने फुल दिन्छु म।
म चिन्तित छु। ममाथि अवसर मात्र होइन, आज चुनौती पनि थपिएको छ।
भरे हिसाब किताब गर्नुपर्छ त्यहाँ। हेलो सरहरू नमस्कार।
चुनौती आज खोटाङलाई पछि पार्नबाट रोक्ने चुनौती ममा छ। त्यो अवसर पनि मलाई प्राप्त छ। तर मैले प्राप्त गरेको अवसर मेरो लागि मात्र हुन्छ कि खोटाङको लागि हुन्छ? मैले पाएको मन्त्री, यो मन्त्री पद खोटाङको लागि हो कि भूपेन्द्र राईको लागि मात्र हो?
नमस्कार। हजुर, यो अनलाइन टिभी हो।
त्यो अग्नि परीक्षामा मैले उभिनु पर्ने भएको छ। त्यसैले म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यो मन्त्री पद मेरो लागि होइन, यो खोटाङको लागि हो भन्ने अनुभूति दिलाउनतिर लागिरहेको छु।
हजुर, हो हो, सबै ह्यान्डसम, प्लेयर भएपछि सब ह्यान्डसम।
हर प्रयत्न गरिरहेको छु। खोटाङलाई अब पछि
सुरजको पोजिसन के छ यसपालि?
पार्ने छुट कसैलाई छैन।
ए डिफेन्समा घरि अघि घरि पछि गर्छौ कि के गरेको गरेको?
त्यसैले मैले त्यही ढङ्गले काम गर्ने प्रयत्न गरिरहेको छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले मन्त्री पद सम्हालेको
तिम्रो मिड छ, तिम्रो
महिना दिन नपुग्दै म दिक्तेल आएको थिएँ।
पोजिसन कता पो छ?
मलाई थाहा छ दिक्तेल म चुनाव लड्दै गरेको मेरो निर्वाचन क्षेत्र होइन, थिएन, तर त्यो हाम्रो सदरमुकाम हो।
ए तिम्रो ल ल ल
तपाईँहरूलाई थाहा छ हाम्रो सदरमुकाम आज पनि हिलाम्मे छ।
नमस्कार।
गम्बुट लाउनु पर्ने परिस्थिति छ बर्खामा।
यता पो हेला गरे कि क्या हो? हाई भन साथी हो।
अनि त्यो जिल्ला कसको हो भन्दै गर्दा हामी जस्तो राजनीतिक कर्मीबाट अथवा हामीलाई चिन्नेहरूले त्यो दुर्गा
दोर्जे के छ? मलाई चिन्छ? मलाई चिन्छ?
त्यो भूपेन्द्र राईको जिल्ला भन्ने, तर जिल्ला गम्बुट लगाएर हिँड्नु पर्ने परिस्थिति।
बिर्स्यो? ल ठिक छ। उता हाम्रो गोल नेपालको सर हुनुहुन्छ।
त्यसैले मैले त्यहाँ आएर बोलेँ।
Hello sir.
आएर बोल्दै गर्दाखेरि धरानको माग आयो, मैले पनि
We will do our best.
दुवै खेलको जितको शुभकामना हामी भन्न चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूले आफूलाई मन परेको टिमलाई स्वस्थ तरिकाले हुटिङ गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको लामो समय प्रतीक्षा साथ हामीहरूलाई यो खेल उत्तरपट्टि टेपिलसगढी गाउँपालिका सहपरायोजकको टिम रहेको छ भने दक्षिणपट्टिको भागमा सेतो जर्सीमा नेर्पा सुटमा नेर्पाको खेलाडी भाइहरू हुनुहुन्छ र अहिले मेन रेफ्रीसँग सबै रेफ्रीहरूसँग चाहिँ।
सानो कुरो छैन, 2 लाखको पो छ त यहाँ। यहाँ आइसक्यो। है ल है।
लैजा बाक्सीलाई लैजा, उहाँदेखि आएको नेर्पालाई नदे है।
अहिले आकाश आउँछ, अहिले अर्को आउँछ नि।
यसरी खुट्टा हान्नु पाइँदैन। भएन। अघि एक गोल भयो नि।
होइन, अघिको सुरु भएको कि होइन?
भएको। ठैभरि यहाँ तले पुर्याउन दिँदैनन् हो र त किपरलाई के आनन्द हुन।
कसले कतिले भएन निर्ताकहरूले खेल्छ होला। किपर क्याबिन लाएको छ यसको पट्टा हान्छ। बेर लाउँदैन के हो? अस्तिको फ्रिकिकको अनुसार त म बेर लाउनु।
लिएन बाक्सीले भाइले।
दुई गोल होइन? के भयो? अनि बारमा लागेको भए त म्यान अफ the match भइहाल्थ्यो नि। भुजनको म्यान अफ the match जान्थ्यो।